ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म त्यो सुन्दर बस्ती के सर,
हजुर,
बाँसगढी नगरपालिका अनि सुन्दर बस्ती वार्ड नम्बर 3 बाट चाहिँ बोलेको हो हामी।
तपाईँको शुभ नाम?
शुभ नाम मेरो हो सर।
हजुर, त्यहाँको अवस्था के छ जानकारी गराइदिनुहोस्। तपाईँहरूले भोग्नु परेका समस्याहरू के छन्, आफ्नो समस्या राख्न सक्नुहुन्छ यहाँले।
अब हजुर, यहाँको समस्या त सर धेरै ठुलो छ। अब 110 घरधुरी छ, 110 घरधुरी मुक्त कमैया र सुकुम्बासी हो र उहाँहरू चाहिँ अब दैनिक रोजगार चाहिँ गरेर अब काम यतातिर सम्झना कोहलपुर जाने अब बन्द भयो
हजुर हजुर
होइन।
हजुर,
अनि अब त्यसलाई अब अलिकता कसरी हुन्छ त्यो भोकमरीबाट चाहिँ हामी त कोरोनाबाट मर्ने होइन, भोकैबाट मर्ने हो सर।
तपाईँहरूले अहिले केही पनि पाउनु भएको छैन त्यहाँ राहत?
हजुर,
तपाईँहरूले राहत पाउनु भएको छैन?
राहत हामीले कहाँ 5-5 किलो, 4-4 किलो, 3-3 किलो चाहिँ यो नगरपालिका स्थानीयले गर्यो, त्यहाँदेखि चाहिँ केही पनि गरेको छैन। त्यो 3 किलो 2 किलोले के हुन्छ सर?
अहिले तपाईँहरूले राहत पाउनु भएको छैन, दैनिक गुजारा गर्न अप्ठ्यारो भइरहेको छ तपाईँहरूलाई।
पाएको छैन, हामी पाएको छैनौँ सर, कुनै पाएको छैनौँ।
अनि स्थानीय सरकारले कति राहत दियो, त्यो कति दिन चल्यो तपाईँहरूलाई?
अब स्थानीय सरकारले अब 2-2 किलो दिएर चाहिँ अब स्थानीय सरकारको 2-2 किलो दिएर अब त्यो पुग्छ सर, कहिले हुन्न।
भनेपछि तपाईँहरूले जुन राहत पाउनु भएको छ त्यो 2-2 किलो राहत यो 40 दिनसम्म कसरी रहन्छ, त्यही तपाईँको प्रश्न होइन?
हजुर।
अब के भन्नुहुन्छ स्थानीय सरकारलाई तपाईँ?
अनि हामी हजुर,
स्थानीय सरकार जो स्थानीय सरकार छ, स्थानीय सरकारले सहजीकरणसँगै राहत वितरण गर्ने काम गरिरहेको छ, स्थानीय सरकारलाई तपाईँ के भन्नुहुन्छ यो बेला?
अब स्थानीय सरकार के हो? स्थानीय सरकार आफ्नो मनमानी ढङ्गले चाहिँ छ। अब स्थानीयले के मार्छ? स्थानीयमा चाहिँ कुनै छैन। अन्तै अन्तै तपाईँको 5 25 किलो, 10 किलो, 15 किलो चाहिँ चामल दिइराखेका छन्। हाम्रो 1-1 किलो 2-2 किलो स्थानीय सरकारले कुनै किसिमको छैन त्यहाँ। यहाँ
तपाईँको बाँसगढी नगरपालिका वडा नम्बर कति?
3 सर।
वडा नम्बर 3 मा त्यहाँ वडा अध्यक्षज्यूले पनि तपाईँहरूलाई हेरिराख्नु भएको छैन?
हजुर,
वडा अध्यक्षज्यूले पनि तपाईँहरूको समस्या बुझ्नु भएको छैन?
केही छैन यहाँ सर। थाहा पत्ता कुनै राजनीतिक दल, कुनै स्थानीय, कुनै प्रतिनिधि, कुनै जिम्मेवार हाम्रो कुनै किसिमको आएको छैन यहाँ। तपाईँहरूलाई यसरी गर्ने उसरी गर्ने भन्ने यहाँ कोही आएको छैन।
हजुर, हामी तपाईँको बाँसगढी नगरपालिकाका प्रमुख सलिकराम अधिकारी तपाईँको नगर प्रमुख हुनुहुन्छ।
हजुर, सलिकराम हो, सलिकराम।
हजुर, त हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। सलिकराम अधिकारी हुनुहुन्छ, यति बेला बाँसगढी नगरपालिकाका प्रमुख हुनुहुन्छ। यहाँलाई स्वागत छ मेयर साहब, हामी टेलिफोन लाइभमा छौँ सरोकार टेलिभिजनबाट।
ल।
हजुर, मेयर साहब, अहिले तपाईँको नगरपालिकामा के छ अवस्था, जानकारी गराइदिनुहोस्।
हाम्रो नगरपालिका अब के छ सर जानकारी, अब के कसरी
हजुर,
तपाईँको नगरपालिकाको अवस्था के छ जानकारी गराइदिनुहोस् मेयर साहब।
के बारेमा जानकारी गराउँ हजुर?
अहिले कोरोनाको कहर पछि के भइरहेको छ, तपाईँहरूले कस्ता कार्य गरिराख्नु भएको छ, जानकारी गराइदिनुहोस्।
कोरोनाको कहरमा त सबै नागरिकहरूलाई लकडाउनलाई उल्लङ्घन नगरिकन घर घरमा बस्नु भनेका छौँ।
हजुर
लकडाउनलाई पूर्ण पालन गर्नका निम्ति विभिन्न वार्डहरूमा जनप्रतिनिधि, राजनीतिक दल, सुरक्षा निकाय, सामाजिक संस्थाका व्यक्तित्वहरूको निगरानी बढाइरहेका छौँ।
हजुर
विभिन्न क्षेत्रबाट आएका मजदुरहरूलाई, खास गरी कोरोना प्रभावित जिल्लाबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने र क्वारेन्टाइनमा उनीहरूलाई आवश्यक व्यवस्था गर्ने काम गरिरहेका छौँ। कतिपय क्वारेन्टाइन छ, कतिपय सामुदायिक हिसाबमा पनि बस्नुभएको छ, कतिपय होम क्वारेन्टाइनमा हुनुहुन्छ।
हजुर
त्यसबाट प्रभावित भएका कतिपय मजदुरहरूलाई, खास गरी खाद्यान्नको अभावले सङ्कटमा परेका मजदुरहरूको पहिचान गर्ने, उहाँहरूलाई खाद्यान्न वितरण गर्ने, राहत वितरण गर्ने कामहरू गरिएको छ।
हजुर हजुर
अहिलेसम्म भइरहेका कामहरू यिनै हुन् हजुर।
मेयर साहब, तपाईँको नगरपालिका वडा नम्बर 3 मा हामीले 2 केजी राहत पाएका छौँ, तर हामीले राहत होइन आहत बढी पाएका छौँ भनेर भर्खरै तपाईँलाई सम्पर्क गरिरहँदाखेरि त्यहाँका नागरिकहरूले पनि फोन सम्पर्क मार्फत भनिरहेका थिए। यसमा सत्यता छ?
छैन। कोही कसैलाई त्यस्तो भएको रहेछ भने नगरपालिकामा सम्पर्क गर्ने भन्दा वडा कार्यालयमा सम्पर्क गर्नु भन्दा कोही मान्छे चाहिँ वास्तविक मान्छे वास्तवमा राहत नपाएको रहेछ भने त्यसले पाउँछ, अन्यथा चाहिँ त्यस्तो खालको स्थिति छैन।
हजुर
अस्ति भर्खरै पनि एकजना वार्ड नम्बर 6 को कुनै व्यक्तिले यसरी फोन गर्नुभएको छ राहत पाइनँ भनेर।
हजुर
हामी सम्बन्धित घरमा पुगेर वार्ड अध्यक्षलाई हेर्न लगाउँदाखेरि निजको घरमा खाद्यान्नको चाहिँ अभाव देखिएन।
हजुर हजुर
3-4वटा डेरीमा धान छ, 3-4वटा डेरीमा गहुँ छ, चामल छ। कि अहिले यो सञ्चार माध्यममा चाहिँ फरक तरिकाले पनि प्रचार र अफवाह फिजाउनका निम्ति पनि कतिपय मान्छेहरूले यस्ता खालको काम गरेको पनि त्यो घटनाले देखाउँछ।
हजुर मेयर साहब, यो सँगसँगै जस्तै यसरी फोन आइसकेपछि हामीले सम्बन्धित नगरपालिका बाँसगढी नगरपालिका वडा नम्बर 3 बाट फोन आइसकेपछि प्रत्यक्ष रूपमा तपाईँसँग नै कुरा गराउन हामीले पहल गरिरहेका थियौँ, तर सम्पर्क उहाँसँगको टुटेको छ यति बेला, किनकि तपाईँले जुन भनिराख्नु भएको छ त्यसमा पनि सत्यता छ र त्यसकारण यो बेला प्रत्यक्ष रूपमा नबुझिकन यत्तिकै पनि मानिसहरूले गर्ने गरेका छन्, त्यसकारण अप्ठ्यारो हुन सक्छ।
त्यसैले
तपाईँले जुन कुरा भन्नुभएको छ यसमा पनि तपाईँले जुन भनिराख्नु भएको छ, खास गरी त्यहाँ तपाईँको नगरपालिकामा कमैया बस्तीहरू जो हलियाहरू छन् उहाँहरूको के छ स्थिति छन् त्यहाँ तपाईँको नगरपालिकामा?
कमैया बस्तीहरू त व्यवस्थापन गरेका कमैया बस्तीहरू छन्।
हजुर
कमैया बस्तीहरूले पनि वास्तवमा कमैयाहरू बस्तीहरूको सन्दर्भमा पनि विभिन्न खालका हतिया बटैया गर्ने खालको स्थितिले आफूहरूलाई जोगो गरेको स्थिति पनि छ।
हजुर।
त्यसकारण कमैयाहरूकै घरमा खाना छैन भन्ने खालको स्थिति पनि छैन। कमैयाहरूले आफ्नो खालको जसले श्रम गर्नुहुन्छ, जसले चाहिँ आफूलाई परिश्रम गर्नुहुन्छ, उहाँहरूले वास्तवमा बर्खाका निम्ति खाद्यान्नहरू जुटाउने खालको पनि स्थिति छ र उहाँहरूले जुटाउनु पनि भएको देखिन्छ। त्यसकारण खास गरी
मेयर साहब, अहिले धेरै ठाउँबाट यो कमैयाहरू हलियाहरू हलिया मुक्ति भइसकेपछि पनि खासै त्यति राम्रो भएको छैन। धेरै ठाउँमा अहिले खाना छैन, लाउने छैन भनेर अभियन्ता भनेर पनि कुरा गरिरहेका छन् मानिसहरूले। यस्ता खालका समस्याहरू छन्, सहयोग गर्नुहोस् भनेर सहयोग मागिरहेको अवस्था छ। तर यो सबै कुराले गर्दाखेरि स्थानीय सरकार भएको के काम त्यसो भए भन्ने प्रश्न पनि उठ्छ नि, होइन र?
यो बेला के हो भने वास्तवमा चाहिँ नेपालमा चाहिँ अधिकांश चाहिँ हलिया मुक्त कमैयाहरू गरिब मजदुरहरू छन्, त्यसकारण त्यो छैन भन्ने होइन, देशैभरि छन्।
हजुर
त्यसकारण तर त्यो वास्तविक ती कमैया हलिया गरिब मजदुरहरूको अवस्था चाहिँ आज मात्रै घटेको होइन नि, आज कोरोनाका कारणले मात्रै स्थिति सिर्जना भएको होइन नि।
हजुर हजुर
त्यसकारण त्यो अवस्था हिजो पनि जिउका त्यो थियो, तर आज वास्तवमा कोरोनाका कारणले लकडाउन भयो।
हजुर
लकडाउनमा वास्तवमा उनीहरू श्रम र मजदुरी गर्थे कि गर्थेनन्, त्यसकारण कतिपय मान्छेहरू चाहिँ नि मजदुरी नगर्ने र आफ्नै किसिमबाट बस्दाखेरि पनि राहत लिनका निम्ति नेपाल सरकारको राहत हो पाउनुपर्छ भन्ने खालको अवधारणा राख्ने खालको स्थिति पनि छ। त्यसकारण यति बेला सबैले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के हो भने खास गरी कोरोनाका कारणले लकडाउन भयो, जसले आज जेला गरेर चाहिँ दिनभरि जेला गरेर बेलुका चाहिँ चामलको पोका घर लिएर जान्थ्यो, आज जेला मजुरी गर्न पाएन, त्यसकारण उसको घरमा छाक पनि बस्यो।
हजुर
हो, त्यो मान्छेलाई वास्तविकता हिसाबले राहत दिने नै अहिलेको प्रमुख काम हो।
हजुर
तर अहिले स्वाभाविक रूपमा गरिबीको हिसाबले भन्दा अहिले नेपालीको गरिबीको एउटा अवस्था छ, मुक्त कमाइहरूको एउटा अवस्था छ, विभिन्न खालका चाहिँ बेरोजगारहरूको अवस्था छ। त्यसकारण त्यो सबै अवस्था यति बेला कोरोना कारणले मात्रै सिर्जित भएको हो त होइन। त्यसकारण यो त लामो समयदेखिबाट त्यो खालको अवस्था सिर्जित हुँदै आएको।
हजुर
त्यसकारण उहाँहरूले त्यो स्थितिलाई व्यवस्थापन गर्न निम्ति विभिन्न चरणमा विभिन्न खालका कामहरू गर्दै आउनुभएको छ। तर आज यो कोरोनाको कारणले स्थिति सिर्जना भइरहँदाखेरि यो सबैलाई एकै ठाउँमा जोडेर जुन खालको हेर्ने कुरा गरिएको छ र जुन खालबाट राहत चाहिँ माग्ने खालको काम सुरु भएको छ, यो वास्तवमा अनि राहतका नाउँमा विभिन्न ठाउँमा फोन गरेर राहत पाइएन भन्ने खालको चाहिँ विवरणहरू दिने र त्यसको विवरणको आधारमा चाहिँ जाँदाखेरि वास्तविक चाहिँ उसले चाहिँ राहत पाउने खालको चाहिँ मापदण्डभित्र नपर्ने खालको मान्छेहरू पनि पत्ता लगाइसकेको छ। त्यसकारण यति बेला त्यस्ता कुराहरूलाई सत्यताका साथ लैजानका निम्ति पनि म सञ्चार माध्यमलाई आग्रह गर्न चाहन्छु। र जसले सञ्चार माध्यममा यस्ता खालका कुरा गर्नुहुन्छ, सञ्चार माध्यम अन्तर्गत नजिक चाहिँ तपाईँहरूको वार्डमा वार्ड कार्यालय छ, जनप्रतिनिधि छ, नगरपालिका छ। त्यसकारण सञ्चार माध्यममा भन्दा पनि उहाँहरू पहिला आफ्नो जनप्रतिनिधिसित, आफ्नो वार्ड कार्यालयसित, आफ्नो नगरपालिकासित आउन निम्ति पनि म आह्वान गर्न चाहन्छु।
अहिलेको अवस्थामा कोरोना सँगसँगै लडिरहेको अवस्था छ, कोरोना रोग विरुद्ध कसरी मुक्त पाउन सकिन्छ अथवा मुक्ति पाउन सकिन्छ, कसरी मुक्त भइन्छ भन्ने विषयमा मानिसहरू लागिरहेका छन्। तपाईँको नगरपालिकामा यो बेला यो किसानी गर्ने कि कर्म गर्ने, अझ भनौँ कृषि कर्म गर्ने बेला हो। यो कृषि कर्म गर्ने बेला भएको हुनाले किसानहरूका समस्या व्यवस्थापन गर्न के गर्नुभएको छ?
अहिले त वास्तवमा चाहिँ मैले धेरै पटक भन्ने गरेको छु, वास्तवमा अहिले आफ्नो घरको घर आँगन करेसाबारीहरूमा चाहिँ कृषि गर्नको निम्ति लकडाउनले कुनै प्रभाव पारेको छैन।
हजुर
त्यसकारण सामाजिक दूरी कायम गर्ने भनेको आफ्नै घरको चाहिँ खेतीपाती गर्न निम्ति कुनै समस्या पनि छैन। यति बेला त उब्जनी बढाउन सक्ने खालको अवस्था पनि छ। यदि वास्तवमा वास्तविक मान्छेले आफ्नो श्रमलाई खेतीमा चाहिँ लगाउन खोज्यो भने स्वाभाविक रूपमा कृषिको चाहिँ अवस्था सुरु भएको छ। त्यसका निम्ति नगरपालिकाको तर्फबाट चाहिँ जो अति विपन्न परिवारहरूलाई बिउ दिने कुरा, अनि विभिन्न चाहिँ किसानहरूलाई बिउ वितरण गर्ने कुरा, विभिन्न खालका चाहिँ सहयोग गर्ने कुराहरूको सन्दर्भमा पनि हामीले विपद व्यवस्थापन समितिसित सहकार्य गरेर अत्यावश्यक चिजहरूलाई अगाडि बढाउने भन्ने हिसाबको साथ पनि हामीले ती कामहरूलाई पनि किसानसित जोडिएका कामहरूलाई अगाडि बढाइरहेका छौँ। त्यसकारण मेरो आग्रह पनि के हो भने वास्तवमा किसानहरूलाई आफ्नो सीमित चाहिने घरबारी करेसाबारीहरूमा उत्पादन पद्धतिमा जोडिनका निम्ति एउटा अवसर पनि हो भन्ने मलाई लाग्छ। त्यसकारण यो अवसर सबै किसानले प्रयोग गर्ने हो भने अहिले जुन लकडाउनको कारणले एउटा अभाव खटिरहेको छ, वास्तवमा यो अभावलाई परिपूर्ति गर्नका निम्ति एउटा अवसर पनि हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण म सबै आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यो आग्रह गर्न चाहन्छु कि अहिले हाम्रो बानी बिग्रिएको थियो, विभिन्न बाहिरबाट आएको तरकारीहरू खरिद गर्ने अनि बाहिरका आयातित चिजहरू मात्रै खाने खालको कुराको चाहिँ स्थिति थियो भने अब हामी यति बेला घरमा छौँ। हामीले यति बेला उत्पादन गर्ने हो भने एउटा सागको बुट्टा लागेको भए घरैबाट साग खान सक्ने स्थिति बनिसकेको छ। 30 दिनमा 35 दिनमा साग खान सकिन्छ।
हजुर,
त्यसकारण कमसेकम पनि 8-10 वटा चाहिँ सागका बिरुवा लगाएर तरकारी, स्वच्छ तरकारी खान सकिन्छ। यो एउटा उदाहरण मात्रै दिन खोजेको। त्यसकारण यो खालको चाहिँ अभियानमा जोड्नका निम्ति पनि एउटा अवसर पनि प्राप्त भएको छ। यद्यपि चुनौती छ कोरोनाबाट बच्नका निम्ति, त्यसकारण त्यो बच्नका निम्ति पनि लकडाउनलाई कार्यान्वयन गर्ने पनि घरमै बस्ने हो। त्यसकारण घरको करेसाबारीमा चाहिँ श्रम गर्ने हो भने आफ्नो खालको चाहिँ व्यायाम श्रमलाई स्वास्थ्य पनि रहने हो। त्यो व्यायामका कारणले उत्पादन भएको उत्पादित चिजहरू आफ्नो निम्ति खाद्य सामग्री पनि बन्ने हो। त्यसकारण यो कुरालाई यो हिसाबको साथ सदुपयोग गर्ने निम्ति म तपाईँहरूको सञ्चार माध्यमबाट आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बाँसगढी नगरपालिकाका प्रमुख। त्यहाँको पछिल्लो अवस्था र बाँसगढी नगरपालिका वडा नम्बर 3 मा रहेका मानिसहरूले हामी भोकै छौँ भनिरहँदा उहाँले जवाफ दिनुभएको छ, स्थानीय सरकारसँग समन्वय गर्नुहोस्, स्थानीय सरकारकोमा आउनुहोस्, हामी राहत दिन तयार छौँ भनिराख्नु भएको छ। कोही आइसक्नु भएको छ?
Hello
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
hello hello
हजुर, सबैभन्दा पहिला तपाईँले आफ्नो टेलिभिजन सेटबाट टाढा रहिदिनु होला।
hello hello
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
hello.
तपाईँ टेलिभिजन सेटबाट टाढा गइदिनुहोस्।
नमस्ते, सिमलगाडी बाँके।
बाँकेबाट। तपाईँको टेलिभिजनको भोल्युम कम गरिदिनु होला। तपाईँको टेलिभिजनको भोल्युम कम गरिदिनु होला पहिला। हजुर हजुर, टेलिभिजनको भोल्युम कम गर्नुभयो।
ठुलो खुल्ला गरिरहेको छ यहाँ त हामीलाई धेरै समस्या परेको दाइ, अब के गर्ने?
कहाँ?
श्रीमान पनि अब उहाँ इन्डिया जानुभएको छ, रासन पानी पनि यहाँ पाँचवटा केटाहरू छन्, अब उहाँ बाहिरबाट ल्याएर कमाएर खाने मान्छे, धेरै समस्या परेको, अब के गर्ने?
तपाईँको शुभ नाम?
हजुर,
तपाईँको नाम?
मेरो सबिना बुढा।
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
सबिना बुढा। म त यहाँ घरमै हो, सिमलगाडी बाँके।
बाँकेमा हुनुहुन्छ है? तपाईँको नगरपालिका हो कि गाउँपालिका, कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
हजुर। ए यो गाउँपालिका, यता गाउँपालिका हो,
कुन गाउँपालिका हो भन्नुहोस् त?
यो खजुरा गाउँपालिका हो।
खजुरा गाउँपालिका। तपाईँको टेलिभिजनबाट अलि दूरी कायम गर्नुहोस् न, अलि टाढा रहनुहोस्। यति बेला तपाईँको टेलिभिजन नजिकै नबस्नुहोला, टाढा बसेर कुरा गर्नुहोस् है त। खजुरा गाउँपालिका वडा नम्बर कतिमा हुनुहुन्छ?
वडा नम्बर कति हो थाहा छैन। म त इन्डिया गएको थिएँ, इन्डियाबाट म पनि अब आएको फागुनमा आयो, अब भइहाल्यो 3-4 महिना भइहाल्यो।
तपाईँको घर बाँके नै हो?
बाँकेमा यो।
बाँकेमै हुनुहुन्छ, तर तपाईँहरूले अहिले राहत पाउनु भएको छैन, निकै समस्या उत्पन्न भएको छ।
राहत पाएको छैन, अब नाम लेखेर त लिइरहेका छन्, अब राहत पाएको छैन, अब के गर्ने, अब पाँच पाँचवटा केटाकेटी छन्, अब के गर्ने दाइ।
खजुरा गाउँपालिका वडा नम्बर तपाईँलाई थाहा छैन र यति बेला
वडा नम्बर 6 हो, 6।
वडा नम्बर 6। हजुर हजुर। त्यहाँ वरिपरि अरूले राहत पाएका छन् कि छैनन्?
नाइ, यहाँ कोहीले पनि पाएको छैनन् राहत त, अरू कोहीले पनि पाएको छैन, नाम मात्रै लेखेर दिएका छन्। खै अब यहाँ राहत त कसैलाई दिएको छैन,
हजुर हजुर। राहत कहिले आउँछ कसैलाई थाहा छैन।
कहिले आउँछ कसैलाई थाहा छैन, अब के हो खै।
अहिलेसम्म कहीँ कतैबाट पाउनु भएको छ, प्राप्त गर्नु भएको छ राहत?
नाइ, कसैबाट प्राप्त गरेको छैन, आज यो फर्स्ट यो फोन गरेको।
ए, भनेपछि घरमा निकै अप्ठ्यारो छ तपाईँहरूको।
धेरै अप्ठ्यारो छ, अब के गर्ने, अब लोग्ने मान्छेले बाहिरबाट कमाएर अब यहाँ खाने हो के अरे हामीले, हाम्रो त यहाँ घर मात्रै छ, खेतीपाती पनि केही छैन।
हजुर।
यहाँ पाँच पाँचवटा केटाकेटी, अब एकजनाले अब इन्डियाबाट कमाएर लिएर यहाँ खाने हो, के गर्ने, अब समस्या पनि भइहाल्यो, के गर्ने त।
अहिले तपाईँहरूका खानेकुरा केही पनि छैन, तपाईँहरूले खान पाउनु भएको छैन, स्थानीय सरकारले हेरेको छैन।
नाइ, हेरेको छैन, अब के गर्ने।
तपाईँको गाउँपालिकाको अध्यक्ष को हुनुहुन्छ थाहा छ तपाईँलाई?
गणेश हुँदैन, गणेश।
किस्मत कुमार कक्षपति हो?
ए, यहाँ हाम्रो गाउँपालिका यता यहीँ गणेश होइन नि त, गणेश दाइ नाम लेखेर लिने। गणेश गुरुङ छन्।
हुन्छ, म तपाईँको
गणेश परिवार।
नगरपालिकाको नगर प्रमुखसँग कुराकानी गर्दैछु। तपाईँले आफ्नो नगरपालिकाको नगर प्रमुखसँग कुराकानी गर्न सक्नुहुनेछ। अहिले एकैछिन तपाईँ कुराकानी गर्दै गर्नुहोला। म तपाईँको नगरपालिकाको प्रमुखज्यूसँग तपाईँको समस्यालाई प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गर्नेछु है त।
ठिक छ।
हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला, हामी तपाईँको नगर प्रमुखसँग पनि कुराकानी गर्नेछौँ। दर्शकहरू, खजुरा गाउँपालिका, अझ भनौँ बाँकेको खजुरा गाउँपालिकाको वडा नम्बर 6बाट कल आएको थियो र उहाँले हामी विशेष गरी विदेशमा थियौँ, भारतमा मजदुरी गरेर कमाएर जहान बच्चा पालिरहेका थियौँ। यो लकडाउनको बेलामा निकै समस्या भएको छ, कसरी काम गर्ने होला भनेर उहाँले भनिराख्नु भएको छ। राहत पाइएको छैन, कसरी गुजारा टार्ने भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। हामी सम्बन्धित गाउँपालिकामा फोन सम्पर्क गर्नेछौँ र त्यहाँको अवस्थाको विषयमा, राहतको अवस्थाका विषयमा जानकारी लिनेछौँ। अहिलेलाई एकैछिन ब्रेकपछि हामी पुनः उपस्थित हुनेछौँ।